दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिम अहिले बेलायत भ्रमणमा रहेको छ। किनभने नेपाली क्रिकेट टिमले अब स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल खेल्ने तालिका रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली क्रिकेट टिम अहिले बेलायत भ्रमणमा रहेको हो। बेलायत भ्रमणमा नेपाली क्रिकेट टिमले बेलायतका लोकल टिमसँग प्र्याक्टिस खेल खेलिरहेका छन्। दर्शकबिन, नेपाली क्रिकेट टिमले बेलायतका लोकल टिमसँग खेल खेल्ने क्रममा दुईटा खेल भने 50 ओभरको खेल खेलेको थियो। दुवै खेलमा नेपाली टिमले सहज जित निकालेको थियो। दर्शकबिन, नेपाली टिमले बेलायतमा 50 ओभरको खेल भने एनपिसिसी र एमसिसीसँग खेल खेलेको थियो, जसमा भने नेपाली टिमले एकदमै उत्कृष्ट खेल खेल्दै अन्ततः नेपालका दुई खेलाडीले भने शतक पनि प्रहार गरेका थिए। यो खेल पश्चात भने नेपाली टिमले बिहिबार मात्रै सम्पन्न T20 cricket खेलेको थियो, जसमा भने नेपाली टिमले ग्लोसेन्टरसायरसँग 73 रनको फराकिलो जित चाहिँ निकालेको हो, जसको कारणले गर्दाखेरि चाहिँ हामी क्रिकेट फ्यान्सले के हाम्रो नेपाली क्रिकेट टिम चाहिँ लयमा फर्किएको हो त भन्ने एउटा प्रश्न उठिरहेको छ। तर पनि दर्शकबिन, यो खेलले हामी यो भन्न सक्दैनौँ कि हाम्रो नेपाली टिम चाहिँ लयमा फर्किएको हो भनेर, किनभने हाम्रो नेपाली टिमले लोकल टिमसँग खेल खेलिरहेका छन्। दर्शकबिन, यतातिर कुरा गर्ने भने अब हाम्रो नेपाली टिमले लोकल टिमसँग टुर्नामेन्ट खेलिरहँदा यो हामी जज गर्न सक्दैनौँ कि हाम्रो नेपाली टिम लयमा फर्केको हो या होइन। हाम्रो नेपाली टिमले अब आउँदै गरेका CWC का ठुल्ठुला खेलहरू खेल्दै गर्दाखेरि यसरी लोकल टिमसँग खेल खेल्न कति फाइदा छ त, यसको विषयमा चाहिँ पक्कै पनि नेपाल क्रिकेट क्यान बोर्डले चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ। किनभने भर्खरै मात्र सम्पन्न भएको UAE र बङ्गलादेशको खेलले पनि प्रष्ट गर्छ कि हाम्रो नेपाली टिमलाई कस्तो टिमसँग खेल खेलाउनु पर्ने रहेछ भनेर। भर्खरै मात्रै UAE र बङ्गलादेशको खेल सम्पन्न भएको थियो र जसमा भने UAEले बङ्गलादेश जस्तो टेस्ट नेसन राष्ट्रलाई अन्ततः पराजित गरेको छ भने हाम्रो नेपाली टिमले भने अहिले लोकल टिमसँग खेल खेल्दैछन्। यो चाहिँ हाम्रो नेपाली टिमको लागि राम्रो कुरा चाहिँ होइन। दर्शकबिन, आजको जानकारीतिर अब हामी लागौँ। दर्शकबिन, नेपाल राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा ग्लोसेन्टरसायर विरुद्ध शानदार जित हात पारेको छ। बिहिबार सम्पन्न खेलमा नेपाल 73 रनले विजयी भएको। बेलायत भ्रमणमा नेपालको यो लगातार तेस्रो जित हो। यसअघि नेपालले न्युपोर्ट क्रिकेट क्लब र मेमोलेबन क्रिकेट क्लबलाई पराजित गरेको थियो। नेपालले दिएको 195 रनको लक्ष्य पछ्याएको ग्लोसेन्टरसायर 17.3 ओभरमा 121 रनमा समेटिए। ग्लोसेन्टरसायरका जेम्स मार्बर्सले सर्वाधिक 37 रन बनाए। अन्य ब्याटरले भने बलियो इनिङ खेल्न सकेनन्। नेपालका नन्दन यादव, सन्दीप लामिछाने र बासिर अहमदले समान 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 194 रन बनाएको थियो। नेपालका कुशल भुर्तेलले सर्वाधिक 46 रन बनाए। कप्तान रोहित कुमार पौडेलले 35 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले 32, त्यस्तै अनिल कुमार शाहले 29 रन र आरिफ शेखले अभिजित 22 रन बनाएका थिए। ग्लोसेन्टरसायरका डिपेट पेन र अमान रावले समान 2-2 विकेट लिएका थिए। दर्शकबिन, अब हाम्रो नेपाली क्रिकेट टिमले T20 तर्फ एक खेल खेल्नेछ। त्यस पश्चात भने हाम्रो नेपाली टिम स्कटल्यान्डको भ्रमणमा रहनेछ। वेल दर्शकबिन, अब हाम्रो नेपाली टिमले स्कटल्यान्डमा रहेर नेदरल्यान्ड र स्कटल्यान्डसँग खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब हाम्रो नेपाली क्रिकेट टिमले यो CWC league 2 का खेलहरू भने कस्तो खेल्नेछ त्यो पनि हामीले हेर्न नै बाँकी छ। वेल दर्शकबिन, हाम्रो नेपाली टिमलाई के भन्न चाहनुहुन्छ तपाईँले जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।